छोपौला तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो। मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो।
के घर कब आओगे, के घर कब आओगे, लिखो कब आओगे, के तुम बिन ये घर सूना सूना है। हे तुलसी आँगनमा रोपौला,
अरे भाइ वाह।
जीवनभरि छातीमा राखी मायाले छोपौला।
नमस्कार दर्शकवृन्द, सिक्किम क्रोनिकलको यो स्पेसल एडिसनमा आज तपाईँहरूमाझ हामी दुईजना प्रख्यात सिङ्गर्सहरू लिएर आएका छौँ। वेल, उहाँहरूको बारेमा के भन्नु, एकजना ठुलो बाबु हुनुहुन्छ भने अर्को सानो बाबु हुनुहुन्छ। पहिलो गेस्ट हाम्रो जो हुनुहुन्छ उहाँको बारेमा भन्नुपर्दाखेरि तुलसी आँगनमा साननानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क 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 जस्तै गीत गाएर धेरैभन्दा धेरै दर्शकहरूको प्रशंसा बटुल्नुहुने सिङ्गर हुनुहुन्छ, एक्टर हुनुहुन्छ, उहाँ गीतकार अनि सङ्गीतकार पनि हुनुहुन्छ। लेडिज एन्ड जेन्टलमेन, उहाँ हुनुहुन्छ मिस्टर बाबु बगती। र अर्को हाम्रो गेस्ट हुनुहुन्छ a very little one, a guest all the way from Kathmandu, Nepal. अनि जीटिभीको जुन रियालिटी सो छ लिटल च्याम्प, यसमा उहाँले आफ्नो पर्फर्मेन्सद्वारा धेरैभन्दा धेरै बलिउड सेलिब्रिटिजहरूलाई पनि मन्त्रमुग्ध तुल्याइसक्नु भएको छ। Ladies and gentlemen, none other than the top 3 finalist of Little Champ Saregamapa, हाम्रो प्रितम आचार्य।
नमस्ते।
दुईजनालाई म स्वागत गर्न चाहन्छु है। आज हामी एउटा ट्रेडिसनलाई ब्रेक गर्न लागिरहेका छौँ। युजली इन्टरभ्यू हुन्छ होइन, कन्भर्सेसनबाट सुरु हुन्छ, तर फर्स्ट टाइममा हाम्रो दर्शकहरू जति हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँहरूको सुमधुर गीतबाट हामी यो कन्भर्सेसन सुरु गर्न लागिरहेका छौँ। So let's start with Pritam.
हो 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 हो, संदेशे आते हैं हमें तड़पाते हैं, कि चिट्ठी आती है तो पूछे जाती है, कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है।
Wow, wonderful. Okay, Babuji.
Thank you so much. विशेष त प्रितमसँग मेरो पहिलो भेट हो यो जर्नीमा, यो यात्रामा चाहिँ पहिलो भेटघाट हो। तर अप्रत्यक्ष रूपमा मैले उसलाई फलो गरिराखेको थिएँ। Then वास्तवमा उसलाई चाहिँ म सरस्वती पुत्र भन्न रुचाउँछु। यति धेरै यो उमेरमा यस्तो थ्रोइङ, यति धेरै फिल, यस्तो क्लियरिटी थोरै बच्चाहरूमा हुन्छ। ओके, हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी
Wow.
मायाले छोपौला, तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो। मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। ए हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला।
Thank you.
Wow, that was really amazing. र अब म तपाईँलाई भनिहाल्ने छु कि उहाँहरू गान्तोकमा हुनुहुन्छ, सिक्किममा हुनुहुन्छ अनि एउटा स्पेसल पर्फर्मेन्स उहाँहरूले दिन लागिरहनु भएको छ अगस्त 5 तारिक, यानि भोलि मनन केन्द्रमा 5 तारिकदेखि। अनि यो स्पेसल ओकेजन चाहिँ हो the 25th anniversary celebration of All Sikkim Scheduled Caste Welfare Association. उहाँहरूलाई लाइभ अनि प्रत्यक्ष रूपमा पर्फर्म गरेको तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओके, तपाईँहरूलाई सिङ्गर्स अफ मिलेनियल भन्छ, अहिलेको जुन एउटा मिलेनियल एउटा दौड चलिरहेको छ, यसको सिङ्गर है भनेर तपाईँहरूलाई परिचय हामी गर्न धेरै रुचाउँछौँ नि होइन।
बाबु बोगटीज्यू, तपाईँ त आइरहनुहुन्छ सिक्किम, पर्फर्मेन्स गरिरहनु भएको छ होइन? फर्स्ट टाइम प्रितमसँग तपाईँले अब एउटै प्लेटफर्ममा पर्फर्मेन्स दिनुहुनेछ, कतिको उत्साहित हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
या अत्यन्तै उत्साहित छु। विशेष त उसको एजमा त I think म गुनगुनाउन पनि थालेको थिएँ होइन। सो कतिपय ठाउँमा कस्तो हुन्छ भने ज्ञानले अथवा प्रतिभाले कहिले उमेर भन्दैन र सिनियर जुनियर भन्दैन। सो म एक्साइटेड त अवश्य पनि छु। त्यति ठुलो स्टेज सेयर गरेको मान्छे अहिले जुन एउटा इन्टरनेसनल स्टेज, अब हामी अहिले रियालिटी सो जुन चलिरहेको छ इन्टरनेसनल रूपमा छ, जस म चाहिँ नर्भस भएको प्रितमसँग गाउनु पाउँदाखेरि। कारण के हो भने ऊ यति ठुलो स्टेज, यस्तो डिसिप्लिन, त्यति ठुलो म्युजिसियन्सको बिचमा पर्फर्मेन्स गरेर उसको हरेक पर्फर्मेन्स मैले फलो गरेको छु, हेरेको छु। यस्तो कन्फिडेन्स, काहीँ नर्भसनेस छैन, काहीँ क्लियरिटी, कन्फिडेन्स छ। अनि यति धेरै कन्फिडेन्स भएको मान्छेसँग पर्फर्मेन्स गरिरहेको छु। I think अवश्य पनि प्रितमले भन्दा बाबुले झुर गायो भन्छन् कि भन्ने डर लागिरहेको छ।
So you are literally scared भनौँ न होइन?
या अभियसली यो रियलिस्टिक कुरा हो यो। अनि धेरै मान्छे डराउँछन् प्रितमको अगाडि कुरा गर्न या सङ्गीतको बारेमा, र काहीँ खिट्का बिग्रियो भनेर सपार्न पनि उसले त्योभन्दा राम्रो गरिदिन्छ।
रियलिस्टिक हो।
भनेपछि उसको ब्लाइन्डमा कम्प्लेन गर्न मान्छे डराउँछ भने पर्फर्मेन्स गर्न त अवश्य पनि डराउँछ नि।
एब्सोल्युटली। प्रितम, तपाईँको यो फर्स्ट टाइम पर्फर्मेन्स दिइरहनु भएको छ सिक्किममा होइन, अनि तपाईँलाई पनि धेरै धेरै मानिसहरूले फलो गरिरहेको थियो, अनि तपाईँ इन्टरनेट सेन्सेसन हुनुभएको थियो, सिक्किममा पनि धेरै मानिसले फलो गरेको थियो। तपाईँले धेरै सेलिब्रिटिजहरूलाई रुवाउनु पनि भयो आफ्नो पर्फर्मेन्सद्वारा होइन। मैले देखिरहेको थिएँ धेरै सेलिब्रिटिजहरूले ट्विट पनि गरेको थियो तपाईँको पर्फर्मेन्सलाई प्रशंसा गरेर। कस्तो अनुभव भइरहेछ सिक्किममा फर्स्ट टाइम यसरी पर्फर्मेन्स दिन पाउँदाखेरि, के भन्न चाहनुहुन्छ?
सुरुमा त सबैजनालाई म नमस्ते भन्न चाहन्छु र पहिलोचोटि सिक्किम आएको छु र पहिलोचोटि म आफ्नो यहाँ पर्फर्मेन्स दिँदैछु, त्यही पनि मेरो प्यारो दादा बाबु बोगटी दासँग चाहिँ पर्फर्मेन्स दिँदैछु र निकै मजा आउनेछ, किनकि हामी दुईजना भएर यो सिक्किममा तहल्का मचाउनेछौँ र हामी मेहनत गरिरहेको छौँ र आज ब्यान्ड रिहर्सल छ हाम्रो र हामी हाम्रो गानालाई अझै मजाले कसरी गर्न सक्छौँ, कसरी दर्शकहरूलाई कसरी इन्जोय गराउन सक्छौँ भनेर चाहिँ हामी त्यसमा लाग्छौँ र भन्नाले सिक्किममा धेरै राम्रो पर्फर्मेन्स दिन्छु।
वाउ, कस्तो लाग्छ पोस्ट यो लिटल च्याम्प सकिसकेपछि तपाईँको लाइफमा कस्तो चेन्जेस आएको छ, मतलब कसरी चाहिँ मानिसहरूले ट्रिट गरिरहेका छन् तपाईँलाई?
र पहिला म सारेगामापा लिटल च्याम्प्स हुँदा अगाडि चाहिँ म त्यस्तो धेरै मान्छेहरूले मलाई चिन्नु हुँदैन थियो, म त्यस्तो पपुलर भएको थिइनँ र त्यसपछि चाहिँ पपुलर त थिएँ, त्यही पनि अलिकति अहिले जस्तो थिएन। र सारेगामापा लिटल च्याम्प्सको अडिसन भएपछि चाहिँ सन्देश आते जब गाएको थिएँ मैले र त्यो गाना चाहिँ मेरो एकदमै भाइरल भयो, एकदमै सबैजनाले रुचाइदिनु भयो, सबैजनाले माया गरिदिनु भयो र त्यही गानादेखि चाहिँ मलाई सबैजनाले चिन्न थाल्नुभयो। अनि त्यसपछि अरू पनि गाना मैले दिँदै गएँ, तडप तडप पगुङ्ग्रु यस्तो यस्तो गानाहरू। अनि त्यसपछि फाइनलमा चाहिँ फाइनलबाट यहाँ आएपछि, नेपाल आएपछि चाहिँ सबैजनाले के सोच्नुहुन्छ कि यसो देख्नुहुन्छ, अनि त्यसपछि अब प्रितम बाबु होइन भन्नुहुन्छ, किनकि अलिकति कन्फ्युज पनि हुनुहुन्छ, किनकि टिभीमा अलिकति ठुलो जस्तो देख्नुहुन्छ, त्यो टिभीमा अलिकति लेन्थ पनि हुन्छ र प्रितम हो कि होइन भनेर चिन्न चाहिँ एक्ज्याक्टली चिन्न चाहिँ सक्नु हुँदैन, त्यही पनि एकछिनपछि चाहिँ चिनिहाल्नुहुन्छ। अनि त्यसपछि बाबु एउटा फोटो लिन्छु ल भनेर चाहिँ त्यो चाहिँ अहिले चेन्जेस आएको छ। पहिला त्यस्तो थिएन र अहिले चाहिँ त्यस्तो भएको छ।
राइट। बाबुजी, तपाईँलाई सोध्न मन पर्यो है, जस्तै प्रितम छ नि होइन, प्रितमको जुन पपुल्यारिटी सन्देशी आतेबाट भयो भने तपाईँको दुईवटा गीतबाट भएको थियो, सान्दानी अनि तुलसी आँगनमा। तुलसी आँगनमा त्यति बेसी है अब पपुलर भएको थियो। तपाईँ कस्तो विचार राख्नुहुन्छ कि एउटा आर्टिस्ट, एउटा सिङ्गरलाई क्लिक हुनको लागि है एउटा गोल्डन सङ भन्छ नि है, यो हुन आवश्यक छ कि? अनि कतिको इम्पोर्टेन्ट रोल प्ले गर्यो इन्टरनेटले अथवा एउटा ग्लोबल एक्सेप्टेन्सको लागि, कसरी विचार राख्नुहुन्छ यसमा?
यो तपाईँको इन्टरनेट, हामीले जुन समयमा सानदानी आएको थियो, इभन तुलसी आउँदा पनि लगभग एसियन कन्ट्रीहरूमा युट्युब या फेसबुक त्यति एक्टिभ थिएन, युजरहरू एकदमै कम हुन्थ्यो। र वास्तवमा मान्छेको लाइफमा एउटा सृजना जो पहिचान परिचय दिनको लागि एउटा यस्तो एउटा चिज बन्नुपर्छ जुन अहिलेको शब्दमा भन्नुपर्दा भाइरल होइन, भाइरल या मान्छेले ए टु जेड त्यो गीत चाहिँ जान अन्जानमा सुन्दिनँ भन्दा पनि सुनिएको हुनुपर्छ। त्यो अकाल घरमा बजेर हुन्छ या पार्टीमा बजेर हुन्छ या समथिङ, त्यो हुन जरुरी छ। त्यो भयो भने चाहिँ आफूले आफूलाई चिनाउनको लागि एउटा माध्यम बन्छ त्यो। र अहिलेको समयमा त अत्यन्तै सजिलो छ। प्रतिभाले तपाईँको कुनै एफएम, कुनै रेडियो, कुनै टेलिभिजन धाउनु पर्दैन, कुनै आफूभन्दा ठुलो पोस्टलाई नमस्ते गर्नु जरुरी छैन। यदि तपाईँसँग ट्यालेन्ट छ भने तपाईँले आफूले आफ्नो फेसबुक मार्फत लाइभ गरेर या आफ्नो च्यानल खोलेर त्यसमा लगाएर पनि तपाईँको ट्यालेन्टको कदर हुन्छ। यदि कसैलाई मन पर्यो भने यति धेरै रातारात, रात दुई गुणा दिन चौगुना भने जस्तो त्यति धेरै भाइरल हुन्छ, त्यति धेरै मन पराउँछ। भनेपछि अवश्य पनि अहिलेको समयमा सजिलो छ, माध्यम सजिलो छ र कलाकार अथवा प्रतिभाहरू जो कुना कुनामा संसारभरि रहेका कुना कुनामा रहेका प्रतिभाहरू आउन सजिलो भएको छ। हाम्रो सुनसरी इटरी, नेपालको इटरी ठाउँबाट आउनु जानुको कारण पनि इन्टरनेटको माध्यमबाट हो, होइन? त्यो हिसाबले अत्यन्तै सजिलो छ, अत्यन्तै राम्रो छ र I think यो चिजले भनेको लुकेर बसेको प्रतिभाहरू जोसँग माध्यम हुँदैन, साधन हुँदैन, त्यसको लागि चाहिँ अत्यन्तै ठुलो फाइदाजनक बनेको छ जस्तो लाग्छ।
अनि पाइरेसी कतिको डरलाग्दो थ्रेट छ तपाईँहरूको लागि, सिङ्गर्सहरूको लागि अहिले पनि? किनभने कमर्सियली हेऱ्यो भने त पाइरेसी पनि एउटा ठुलो चुनौती हो नि त।
होइन, त्यसको दुईवटा चिज हुन्छ, जस्तो फाइदा बेफाइदा हुन्छ। यदि तपाईँ पपुलारिटी खोज्नुहुन्छ भने पाइरेसीले त्यसमा प्लस गरेर राख्नुहुन्छ, यदि तपाईँ त्यसबाट पैसा पनि खोज्नुहुन्छ भने I think त्यसमा अलिकति लस हुन्छ। र नयाँ पुस्तालाई जो नयाँ आइराख्नु भएको छ उहाँलाई चाहिँ I think प्लसै गर्छ जस्तो लाग्छ, किनभने सुरुमा पपुलारिटी ठुलो कुरा हो, then after copyright तपाईँको जुन पाइरेसी हुन्छ, पाइरेसी नर्मली आफ्नो सिडी अडियो बिक्दै बिक्दैन। पाइरेसी भनेको युट्युबमा अथवा कुनै पनि एउटा च्यानलमा राखेको गीतलाई कपी गरेर अर्को च्यानलमा हाल्नुलाई नै मानिन्छ, होइन? त्यो हिसाबले यदि इस्टाब्लिस सिङ्गर हो भने उसलाई अलिकति फाइनेन्सियली गाह्रो हुन्छ, न्यु कमर हो भने I think piracy हुन दिनुपर्छ केही समयको लागि पपुलारिटीको लागि।
पपुलारिटी।
सो त्यो हिसाबले सिचुएसन हेरेर हुन्छ, तर अहिलेको टाइममा त्यस्तो ठुलो घाटा गरेको छ जस्तो मलाई लाग्दैन।
एकदम तपाईँले कुन एजदेखि गीत गाउन सुरु गर्नुभएको?
मैले चाहिँ सानो हुँदादेखि नै गाउन थालेको, किनकि मलाई चाहिँ
अलिक सानो हुँदाखेरि।
I mean 2 years, 3 years, 4 years.
5 years।
5 years. Okay, अहिले तपाईँ 11 वर्ष हुनुहुन्छ।
हजुर, म चाहिँ स्कुलमा, मेरो स्कुलमा सानो सानो स्टेज प्रोग्रामहरू हुन्थ्यो र त्यहाँ गएर चाहिँ म गाइरहेको थिएँ र भजन गाउँथेँ सानोमा चाहिँ म। र अहिले त भजन बिर्सिसकेँ मैले। र पहिला भजन गाएर नै मेरो एउटा टिचर, स्कुलको टिचर, उहाँले थाहा पाउनुभयो कि उसमा केही एउटा खुबी छ र त्यो खुबीलाई चाहिँ हामीले अझै उजागर गर्नुपर्छ। र उहाँले चाहिँ सुरुमा सुरसाल आइडल जुनियरमा चाहिँ हामी गयौँ र त्यसबाट पनि म फर्स्ट रनर भएँ र त्यसपछि मान्छेहरूले अलिकति मलाई चिन्न थाल्नुभयो प्रितम हो भनेर।
सो विदाउट ट्रेनिङ यो सुर, यो ताल, यो मेन्टेन गर्नु it's amazing है।
हुन त इन्डियामा चाहिँ 6 महिना हाम्रो अलिकति ट्रेनिङ भएको थियो र त्यस्तो उसलाई नै मात्रै फोकस गर्ने त्यस्तो थिएन, त्यही पनि हामीले केही कुरा सिक्यौँ त्यहाँबाट। र त्योभन्दा अगाडि चाहिँ मलाई त्यस्तो थाहा थिएन जस्तो कि यसमा यसरी घुम्न लाउनुपर्छ, यसरी घुमाउनुपर्छ, अनि त्यो चाहिँ यस्तोमा यस्तो मुक्ता लाउनुपर्छ भनेर। र त्यसले चाहिँ मुक्ता भन्छ। र त्यो चाहिँ जब म यहाँ गाना सिक्दाखेरि अनि त्यो चाहिँ म उता चाहिँ म चाहिँ यहाँ ख्वाब भन्थेँ, ख्वाब, तर यता ख्वाब हुँदैन, उता चाहिँ इन्डियामा चाहिँ ख्वाब, ख्वाब, त्यो नुक्ता चाहिँ अलिकति हजुर
प्रोनाउन्सहरू।
प्रोनाउन्सिएसन मतलब डिक्सन्सहरूमा चाहिँ।
हजुर डिक्सनहरू चाहिँ मैले त्यहाँ गएर सिकेँ। र अरू पनि यस्तै अन्य चिजहरू तालहरूमा, टाइमिङहरूमा मैले अलिकति ध्यान दिएँ र मैले रियाजहरू गरेँ त्यहाँ गएर 6 महिनामा चाहिँ।
सो लिटल च्याम्पले धेरै नै तपाईँलाई पलिस गर्यो।
हजुर। हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन भुल्ने हो, मलाई सम्झेर नजालाई तिमी कुन दिन भुल्ने हो।
अरे भाइ वाह,
हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला।
Wow, अमेजिङ।
के खान्छौ चाहिँ के भनेर तपाईँको सारेगामा पवन त माइकै फुलाउनु भयो त होइन, यति परबाट गाउँदा पनि वाउ क्या थ्रोइङ एकदम राम्रो छ।
त्यही त, the pitch उसको है।
र मैले उसले ब्रेकफास्ट खाएको आज हेरिसकेँ, सायद खाएकै इफेक्ट होला।
प्र्याक्टिस थिएन गाइदियो,
बाबु।
प्र्याक्टिस थिएन र पनि।
ओके, मैले उसको त हरेक हेरेको छु, तर नर्मल्ली हरेक गीतै राम्रो गाएको छ।
त अहिले रिसेन्टली गाउँदा अब शब्द क्लियर नहोला, I'm so sorry. तडप तडप के
Okay.
यसो शब्द बिग्रियो भने सफा देऊ। तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया जो लुट गए हम, लुट गए तो लुट गए हम तेरी मोहब्बत में।
Wow.
Thank you.
Oh my God, that was amazing. र जाँदा जाँदै तपाईँको हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ, तपाईँको फ्यान बेस हुनुहुन्छ है, के सन्देश छ, के मेसेज दिन चाहनुहुन्छ?